प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी समग्र भत्किएको शैक्षिक क्यालेन्डरका विषयमा संवाद गर्दैछौँ। कोरोना महामारीका कारण विगत 5 महिना यता सम्पूर्ण विश्व कुनै न कुनै रूपमा प्रभावित छ। चैत 11 यता हामी पनि लकडाउनमा छौँ। चैतको पहिलो साता निर्धारण गरिएको एसईई परीक्षा सहित त्यो सँगसँगै जोडिएका स्नातकोत्तर तहकोदेखि बाँकी सबै तह, तल्लो तहसम्मका शैक्षिक क्यालेन्डरहरू भत्किएका छन्, परीक्षाहरू रोकिएका छन्, बालबालिकाहरू विद्यार्थीहरू घर घरमा बन्धक भएका छन्, विश्वविद्यालयमा ताला लागेको छ, निजी विद्यालयहरूमा ताला लागेको अवस्था छ। सरकारी सामुदायिक विद्यालयको हविगत त कुरै नगरौँ, अधिकांश सामुदायिक विद्यालयहरू अहिले क्वारेन्टाइन बनिराखेको अवस्था छ। यो अवस्थामा अब यो भत्किएको शिक्षा, समग्र शिक्षा प्रणालीलाई सामान्य लयमा फर्काउन सकिन्छ कि सकिँदैन, जुन अहिले देखिएको राज्यको इच्छा शक्ति अनुसार विवाद उठिराखेको छ। सामुदायिक विद्यालयलाई निजीको जिम्मा लगाउने, मन्त्रीकै संरक्षणमा यो खालको काम भइराखेको छ, यो खालको प्रस्ताव आइराखेको छ भन्ने समाचार आयो। जब न्यू मिडियाहरूमा, आम सञ्चार माध्यमहरूमा समाचार आयो, शिक्षा मन्त्री आफैले त्यसको खण्डन गर्नुपर्ने परिस्थिति सिर्जना भयो। महामारी दिनदिनै बढिराखेको छ, अब पठन पाठन सुरु गर भनेर सरकारले त्यो खालको नोटिस जारी गर्यो भन्ने समाचार पनि आइराखेको छ। यो परिस्थिति कसरी सम्हालिएला? शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग आज हामी संवाद गर्दैछौँ। डाक्टर कोइराला हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर, यो अब शैक्षिक क्यालेन्डर यति भत्कियो, यति डमाडोल भयो, उसै त भद्रगोल नेपालको शिक्षा, त्यसमाथि पनि अब यो कहाँबाट सुरु गरेर कहाँ लगेर बिट मार्ने भन्ने नै भएन सन्दर्भ।
बडो अप्ठ्यारो,
सम्हाल्न सक्ने तागत राज्यसँग छैन जस्तो देखिराखेको छ। के देख्नुहुन्छ हजुरले अहिले?
बडो ठिक ल्याउनु भयो। माने अप्ठ्यारो प्रश्न पनि हो, तर म चाहिँ अर्को पाटोबाट हेर्छु। यो सम्हाल्ने राज्यमा बस्ने मन्त्रीले, शिक्षा मन्त्रीले अथवा चाहिँ प्रधानमन्त्रीले वा राष्ट्रपतिले होइन, यो सम्हाल्ने भनेको शिक्षकले हो। त्यो शिक्षकलाई कसरी तताउने र कसरी तिमीहरूको जिम्मेवारी हो भनेर भनाउने भन्ने किसिमको बुद्धि यिनीहरूसँग रहेन। परिणाम त्यसको हामीले भोग्यौँ। जस्तो उदाहरणको लागि भनौँ न, कोरोना आएपछि 2 दिन सकिन्छ, 3 दिन सकिन्छ भन्ने त थाहा थियो नि त सबैलाई, हुँदैन यो यसरी बस्दैन, लामै समय बस्छ भनेर भने सबैलाई थाहा थियो नि त। किनभने विदेशतिर त्यत्रो हैरानी मचाएर आएको कोरोनाले कमसेकम यो समय लामो लाग्छ भनेर भनेपछि हामीसँग दुई तिनवटा विकल्पहरू थिए। नम्बर 1, हामी चाहिँ नि हाम्रो विद्यार्थीहरूकोमा के अरे विद्यार्थीहरूलाई स्कुलमा ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा शिक्षकहरूले सोच्नु पर्थ्यो। नभए भने स्थानीय पालिकाको जिम्मामा शिक्षा हो भनेर भन्ने अहिले जसो हिजो मात्रै शिक्षा मन्त्रीको बोली सुने, उहाँहरूको बोली फिरेकोमा मैले बधाई भने, किनभने अस्तिसम्म आफूले गर्नुपर्छ भनेर भन्ने, अहिले चाहिँ पालिकाले गर्नुपर्छ, यो तपाईँहरूको जिम्मेवारी हो भनेर भन्ने बुद्धि चाहिँ बल्ल आयो। किनभने संविधानले दिएको अधिकार समातेर पालिका तात्नुपर्छ, त्यो पनि तातेन। शिक्षकले मेरो पेसागत जिम्मेवारी हो भनेर भने त्यो तातेन। दुइटै नतातेको कारणले गर्दाखेरि यो अप्ठ्यारो भयो। किन त्यसो भने यदि नियमित आउन सक्दैनन् केटाकेटी भनेर भन्ने लाग्छ भनेदेखि त्यो केटाकेटीको घरमा जाने कसरी हो, त्यो बुद्धि शिक्षकसँग हुनुपर्थ्यो। आउन सक्छन् केटाकेटी भनेदेखि दूरी कायम गरेर पढाउने तरिका के हो भनेर भन्ने चिन्तन चाहिँ शिक्षकसँग हुनुपर्थ्यो। शिक्षक महासङ्घका साथीहरू, प्याप्सनका साथीहरू, उहाँहरूको यो चिन्तन नै बनेन। अब सरकार के गरिदियो भने मैले गर्नुपर्छ भनेर भन्ने बुद्धिमा त्यही बेला लाग्यो। उनीहरूको चिन्तन चाहिँ कस्तो भयो भनेदेखि मैले सामग्री बनाइदिनुपर्छ, अनलाइनबाट जाने, अफलाइनबाट जाने, रेडियोबाट जाने, टेलिभिजनबाट जाने, मेरा सामग्री बाहेक अरू पढायो भने मुर्दाबाद भन्ने किसिमको दृष्टिकोणमा यिनीहरू बसे। जबकि सङ्घीयताको चिन्तन के थियो भने केन्द्रको आशा होइन, स्थानीय मान्छेहरूको चिन्तन हो। तलबाट उभार आउनु पर्थ्यो, उल्टो माथिबाट कुर्ने किसिमको मनोवृत्ति हाम्रो शिक्षक महासङ्घका साथीहरूसँग बस्यो, शिक्षकहरूसँग बस्यो, त्यसपछि प्याप्सनका साथीहरूसँग बस्यो। मैले नियन्त्रण गर्नुपर्छ भन्ने चिन्तन चाहिँ केन्द्रसँग बस्यो। मलाई लाग्छ यो नभइदिने हो भने हामीसँग बाटोहरू के हुन्थ्यो, एउटा त के हुन्थ्यो, दूरी कायम राखेर केटाकेटीलाई स्कुल ल्याउँथे। त्यसो गर्दाखेरि मुखमा पट्टी लगाइदिने हो कि, हातमा पन्जा लगाइदिने हो कि, उसको हात धुने बन्दोबस्त मिलाइदिने हो कि, वा उसलाई चाहिँ नि थर्मल गनले ज्वरो नाप्ने किसिमको बन्दोबस्त मिलाइदिने हो कि, अथवा चाहिँ उसको निम्ति बाफ लिने ठाउँ बनाइदिने हो कि, वा पालो पालो गरेर स्कुल ल्याउने हो कि, अथवा स्कुलको सट्टा स्कुल क्वारेन्टाइनमा छ भनेदेखि कुनै त्यस्तो सार्वजनिक ठाउँमा आज एक क्लासको भोलि दुई क्लासको भनेर भन्ने किसिमको हिसाबले चाहिँ गर्ने हो कि, केही बुद्धि चाहिँ शिक्षकले ल्याउँथ्यो।
स्थानीय आवश्यकता अनुसार अथवा परिस्थिति अनुसार आफ्नो ढङ्गबाट पढाउँथे।
हजुर, यदि त्यसको विकल्प छैन भने उनीहरूले अर्को कुराकानी सोच्थे। अर्को कुरा के सोच्थ्यो भने अब विद्यार्थीलाई ल्याउन सक्ने परिस्थिति त भएन, अब हामी नै तिनकहाँ कसरी जाने भन्ने किसिमको चिन्तन गर्थे। त्यो चिन्तन भनेको के हो भने रेडियोबाट कसरी जाने, टेलिभिजनबाट कसरी जाने, मोबाइलबाट कसरी जाने, टेलिफोनबाट कसरी जाने, इन्टरनेट सुविधाबाट कसरी जाने, वा केही पनि छैन भनेदेखि उनको निम्ति पत्राचारको तरिका के गर्ने, के पनि छैन भनेदेखि तिम्रो घरमा म फलाना दिन आउँछु है भनेर भन्ने डिजाइन के गर्ने, यो बारेमा चिन्तन हुन्थ्यो। यो बारेमा चिन्तन नै गरेन शिक्षकले, शिक्षकलाई त्यो किसिमको ढङ्गले चुनौती नै गरेन सरकारले। उल्टै के गरेर भने मैले बनाइदिएको कार्यविधि तिमीले चाहिँ यो असार 1 गते सुरु गर भनेर भन्यो। मलाई लाग्छ त्यही परिणतिले हामीले दुःख पाएको हो, नत्र एक दिन पनि रोक्नु पर्दैन थियो पढाइ।
अनि तपाईँले भनिराखेका यी कुराहरू स्थानीय शिक्षकहरूले सोच्नुपर्ने, अभिभावकहरूले अथवा स्थानीय सरकारहरूले संविधान प्रदत्त आफ्नो अधिकार कार्यान्वयनको सन्दर्भमा खोज्नुपर्ने भन्दै गर्दा अब यो लकडाउन कोरोना महामारीकै कारण यो आम रूपमा सामुदायिक विद्यालयहरूमा पढाउने शिक्षकहरूको त्यो मनोदशा परिवर्तन आउन सक्छ भनेर भन्न सकिन्छ, जसलाई वर्षौँदेखि हामी कुनै राजनीतिक पार्टी विशेषको अमुक पार्टीको झोला बोकाएर राखिराखेका छौँ, त्यो ढङ्गबाट प्रशिक्षण दिइराखेका छौँ। अरू बेलामा राजनीतिक कार्यक्रम हुँदाखेरि विद्यालयमा आग्लो लगाएर तिमी मेरो पार्टी मेरो कार्यक्रममा जुलुस लिएर आऊ बालबालिकालाई भन्ने खालको त्यो प्रशिक्षण छ ती शिक्षकहरूलाई। अनि कोरोनाकै बिचमा उनीहरूको त्यो मनोदशा भत्कियो होला र?
बडो ठिक ल्याउनु भयो तपाईँले भन्नुभएको कुरासँग चाहिँ एउटा सम्भावना के थियो, अर्को सम्भावना निक्ल्यो। अर्को सम्भावना के निक्ल्यो भने यदि त्यसो हो भने नेपाली काङ्ग्रेसको के अरे भातृ सङ्गठनलाई, शिक्षक सङ्घलाई के अरे शेरबहादुर देउवाले भन्नु हुँदैन। त्यस्तै गरी चाहिँ के अरे एमालेको शिक्षक सङ्गठनलाई चाहिँ के भन्छ प्रधानमन्त्री ओलीले भन्नु हुँदैन। त्यस्तै गरी चाहिँ माओवादीको शिक्षक सङ्गठनलाई प्रचण्डले भन्नु हुँदैन। त्यस्तै मधेसवादीको शिक्षक सङ्गठनहरूलाई चाहिँ अर्कोले भन्नुहुन्न, किनभने सबैलाई थाहा छ, यो नाटक गरिरहनु पर्दैन, स्पष्ट थाहा छ के भने पार्टी पछि हामीसँग शिक्षकहरू छन्, स्पष्ट छ। यदि छ भनेर भन्ने भएपछि त ती मालिकहरूसित सुतेर बस्नुहुन्छ, मालिकहरूले चाहिँ भन्नु पर्दैन नि लाखौँ विद्यार्थीहरूको अप्ठ्यारो परेको छ, त्यसैले गर्दाखेरि तपाईँहरू सोच्नुहोस् भनेको भए शिक्षकले सोच्थ्यो। मैले सोच्छ कसरी भने भनेदेखि अहिले अनलाइनमा जान सकिन्छ कि सकिँदैन भन्ने बारेमा शिक्षकको स्वतःस्फूर्त चिन्तन र स्वतःस्फूर्त तालिम अहिले मैले देखिरहेको छु। शिक्षक सङ्घका साथीहरू लागिरहनु भएको छ, सङ्गठनका साथीहरू लागिरहनु भएको छ, महिला शिक्षक समाज भनेर लागिरहनु भएको छ, सामाजिक शिक्षक समाज भनेर लागिरहनु भएको छ, प्रविधियुक्त के भन्छ यो प्रविधि मैत्री शिक्षक सङ्गठन भनेर चाहिँ भनेर त्यस्ता समुदायहरू लागिरहनु भएको छ। यसरी लागिराख्ने जमातलाई मालिकहरूले इसारा किन नदिएको हो? त्यो त बदमासी त मालिकहरूको ठाउँमा हो भनेर भन्ने देख्छु मैले त।
अहिले शिक्षा मन्त्रीबाट आयो भनेर भनियो नि, अब यो सामुदायिक विद्यालयहरूलाई निजीको जिम्मा लगाउने मन्त्रीहरू यसमै लागे, तर पछि मन्त्रीले खण्डन त गरे। कुन रूपमा यो खालको कार्ययोजना ल्याइएको थियो कि अब त्यत्रो पुरानो शिक्षा अथवा यो पुँजीवादी शिक्षा खारेजै गर्नुपर्छ, भत्काउनुपर्छ, अङ्ग्रेजी पढाउनै हुँदैन, संस्कृत पढाउनै हुँदैन, व्यवहारिक शिक्षा चाहिन्छ भनेर त्यत्रो सङ्घर्ष गरेर आएका राजनीतिक पार्टीका नेताहरूबाट यो खालको प्रस्ताव आयो भनिएको छ। आफै यो व्यापार व्यवसायमा लागेका कारण आएको हो अथवा यो अफवाह फैलाइएको हो कि?
बडो एकदमै सठिक कुराकानी ल्याउनु भयो। यो सडकमा व्यावसायिक शिक्षा, व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा वा यो जनवादी शिक्षा भनेर भन्ने चाहिँ उहाँहरूको गफ रहेछ, फटाहा कुराकानी रहेछ भनेर भन्ने प्रमाणित भयो। किनभने यति बेरसम्म उहाँहरू त्यो ढाँचामा जाँदै जानु भएन, बढी गर्नुभयो कि पालिकामा एउटा एउटा प्राविधिक शिक्षा चलाउने भन्ने त्यो त पञ्चायतले गरेको थियो नि त। प्रत्येक के भन्छ माध्यमिक विद्यालयमा चाहिँ नि व्यावसायिक शिक्षाको कुराकानी थियो, 100 नम्बर होस् कि 200 होस् कि 300 होस् कि 400 होस्, 400 सम्मको थियो र प्रत्येक केटाकेटीहरूलाई चाहिँ चारै क्लासदेखि चाहिँ नि आधारभूत तहको केटाकेटीहरूलाई चाहिँ नि त्यो पूर्व व्यावसायिक शिक्षा भन्ने थियो। कुन नौलो काम गरेँ भनेर फुर्ती लाउने हो? एउटा त त्यो उहाँहरूको फुर्ती लाउने किसिमको कुरो मात्रै रहेछ, मान्छेलाई तताउने मात्रै रहेछ, भित्र गर्ने गाँठी रहन्छ भन्ने देखियो। दोस्रो, निजीको वर्चस्वमा उहाँहरू चाहिँ लागिरहनु भएको छ भनेर भन्ने देखिँदो रहेछ। त्यसको स्पष्ट कुराकानी कहाँनिर देखियो भनेर भनेदेखि मान्य नारायण काजी श्रेष्ठले संसदमै उठाउनु भयो। मैले प्रधानमन्त्रीलाई सोधेँ, मैले शिक्षा मन्त्रीलाई सोधेँ, दुइटैले सोद्धाखेरि दुइटैले चाहिँ के भन्छन् भने यो निजीले सरकारी स्कुल व्यवस्थापन गर्ने भन्ने बारेमा त दुइटैलाई थाहा छैन, यो कहाँबाट आयो भनेपछि फेरि अर्थमन्त्रीले डाक्टर युवराज खतिवड़ाले अर्को जवाफ दिनुभयो, यो निजीकै भनाइमा लागेको हो। र फेरि उहाँलाई फेरि के पनि भन्नुभयो भने के निजीको पैसा छुनै नहुने हो र भनेपछि त यसरी बुझ्दाखेरि स्पष्ट के देखिँदो रहेछ भने निजीको एउटा तब्का, निजी लगानीको एउटा तब्का चाहिँ नि शिक्षा के अरे अर्थमन्त्रीलाई प्रभावित पार्नलाई जान सक्ने परिस्थितिमा रहेछ। त्यसो भनेपछि त्यसले अर्को डरमर्दो कुराकानी ल्यायो। डरमर्दो के ल्यायो भने हाम्रो राष्ट्र नियमले चल्दो रहेछ कि नियतले चल्दो रहेछ कि पिट्टी इन्ट्रेस्ट भन्छन् नि, माने एउटा निश्चित समूहको इच्छाले चल्दो रहेछ भनेर भन्ने किसिमको कुरामा तेस्रो समूह चाहिँ हाबी भएको देखिँदो रहेछ।
हजुर।
त्यो चाहिँ नि खतराजनक कुराकानी भयो, किनभने त्यसलाई शिक्षक महासङ्घका साथीहरूले पनि दुत्कार्नुभयो, हामी जस्ता सडकमा बस्ने मान्छेहरूले पनि यो त बेठिक भयो, किनभने सरकारले त के अरे निःशुल्क र अनिवार्य शिक्षा हाम्रो जिम्मेवारी हो भनेर गफ लाउन पनि नछोड्ने, निजीलाई पुरै जिम्मा लाउन पनि नछोड्ने, त्यस्तो किसिमको ढङ्गमा भयो भनेर चाहिँ हामीले विरोध गरिरहौँ। अब एक किसिमको हिसाबले शिक्षा मन्त्रीले पनि त्यसलाई स्वीकार्नु भएको हुनाले बदलेला भन्ने आशा गर्न सक्छौँ। हामीले शिक्षा आयोगको रिपोर्टमा पनि लेखेका थियौँ 2074मा 2075मा हामीले साझेदारी गर्न सक्छौँ, एक अर्कोलाई सघाउन सक्छौँ। यहाँको सरकारीको शिक्षक निजीमा गएर पढाओस्, 2 दिन हेरोस्, निजीको शिक्षक 2 दिन गएर सरकारीमा पढाओस्, विद्यार्थीहरू आदान प्रदान गरौँ, त्यहाँको पुस्तकालयको एक अर्कोलाई उपयोग गर्ने व्यवस्था मिलाउँ, ल्याबको एक अर्कोलाई उपयोग गर्ने व्यवस्था मिलाउँ। यो किसिमको तरिका गर्यो भनेर भनेदेखि चाहिँ गुणस्तर दुवै थरीको बढ्दै जान्छ, कोभन्दा को कम हुन्छ, बिस्तारै गएर चाहिँ निजी र सरकारीमा तात्विक फरक हुँदैन। यो किसिमको तरिका थियो। अहिले जोनिङ गर्न सक्ने अवस्था थियो, निजी विद्यालयलाई मिलाउन सक्ने अवस्था थियो, एक ठाउँ मर्जिङ गरेर चाहिँ ल मिलाउँ भनेर भने चाहिँ 5-7वटा स्कुल एक ठाउँमा थन्क्याउन सक्ने अवस्था थियो। तर यो अवस्थालाई नसोचेर उल्टै झन् जिम्मा लाउने किसिमको चिन्तन गरिदियो।
अब यसो गर्नलाई तपाईँले भने जस्तै अनुभव अथवा त्यहाँको पाठ्य सामग्री अथवा त्यहाँको जनशक्तिको त्यो गुणस्तरीयता आदान प्रदान गर्ने सन्दर्भमा त एकरूपता चाहिएला नि त। पाठ्य सामग्री सामुदायिक विद्यालयमा पुग्दैनन्, शैक्षिक सत्रको अन्त्य अन्त्यसम्म पुग्दैनन्, निजी विद्यालयहरूले त्यो ढङ्गबाट विदेशबाटै भएर ल्याए पनि उनीहरूको अर्कै खालको पाठ्य सामग्री होला। पूर्वाधारको सन्दर्भमा पनि एकरूपता छैन। सेवा सुविधा 7-8 हजार खाएर पढाउने निजी विद्यालयहरूले त्यहाँ पुर्याइसकेका छन्, 20-25 हजार खाने शिक्षकको हविगत यो छ, हामी बहस गरिराखेका छौँ भन्दाखेरि यी कुरामा केही पनि एकरूपता छैन भनेदेखि कसरी अनुभव आदान प्रदान हुन्छ?
सजिलो थियो किनभने भनेदेखि नि अब एउटा कुराकानी के हुन्छ भन्दा ती दुइटै नेपाली हुन्, निजीमा पढाउन् कि सरकारीमा पढाउन्, एउटा अलिकति खान पाएको नेपाली होला, एउटा अलिकति खान नपाएको परिवेश नमिलेका नेपालीहरू हुन्, फरक त्यति नै हो। त्यसो भनिसकेपछि निजीको मान्छेलाई सरकारीमा गएर पढाएको अनुभव छ, सरकारीको मान्छे निजीमा गएर पढाएको त्यो किसिमको अनुभव छ। झापामा त्यतिखेर माने एमालेको गुरु बराल उहाँले अभियान नै चलाउनु भएको थियो। सम्भव छ, गर्न सकिने किसिमको अभियान त हो नि, गर्नुभएको कुरालाई सम्मान पनि गर्नु पर्यो नि त। यो किसिमको ढङ्गको अभियान चलाइदिएको भए के हुन्थ्यो भने अप्ठ्यारो के रहेछ भन्ने थाहा हुन्थ्यो। मैले अर्को भोगेको छु, दैलेखमा चाहिँ नि रातो बङ्गलाको केटाकेटीहरू दैलेखको साधारण स्कुलमा जाँदाखेरि चाहिँ नि तिनीहरूले चाहिँ त्यो चिन्तन गरेका कुरा कसरी के हो तिमीहरूले के बुझ्यौ भनेर चाहिँ केटाकेटीहरूसँग सोद्धाखेरि यो त बर्बाद रहेछ, पढाउँदा नि पढाउँदा रहेछ। हो, त्यसो भएदेखि विद्यार्थीहरूमा के मजा देख्यौ त भने बडो मिलेर बस्दा रहेछन् त, गच्चम मच्चम नभए पनि कस्तो आनन्दसँग मिलेर बसेका छन्, साथीभाइ साह्रै राम्रो हुँदो रहेछ, बच्चा बच्चाले थाहा पाउँछ नि त। नपढाएको भए त्यसो भएदेखि पढाउने के गरियो भनेर भन्छ भनेर चाहिँ त्यो दुइटाले त हेर्थे नि त। एक अर्कोसँग प्रतियोगी होइन सहयोगी हुन सक्ने सम्भावना थियो। अब त्यो सम्भावना नकार्यो एक किसिमको हिसाबले बडो के अरे ठुलो दाजु चाहिँ नि ऊ हुने निजी हुने, सरकारी चाहिँ नि सानो भाइ हुनुपर्ने परिस्थिति चाहिँ सिर्जना भयो। त्यो सिर्जना भनेर भनेको दुइटै बुँदा दुइटैलाई घातक काम भन्दा भयो।
अब यति बेला निजी विद्यालयहरूले चाहिँ के गर्न सक्छन्? विद्यालय खोल्न सक्ने अवस्था छैन, घर घरमा अनलाइनको कुरा गरिएको छ, नेटवर्कको लागि रुख चढ्नुपर्ने मुलुकमा हामी बसिराखेका छौँ, अनलाइन शिक्षा सम्भावना छँदै छैन, बालबालिकाहरू छिन्नभिन्न भइराखेका छन्, अधिकांश विद्यालयहरू भाडाका भवनमा छन्, उनीहरूले पनि विद्यार्थीसँग शुल्क नउठाइकन हामी कसरी भाडा तिर्ने भन्ने न्यु खोजे अवस्था छ, शिक्षकलाई तलब खुवाउनु पर्ने अवस्था होला, शैक्षिक क्यालेन्डर भत्किसक्यो। अब निजी विद्यालयहरू चाहिँ कसरी सम्हालिन सक्छन्?
बडो ठिक ल्याउनु। मैले एउटा त के भन्छु भनेर भनेदेखि निजी विद्यालय जो सम्हालिन नसक्ने अवस्थामा हुन्छन् उहाँहरूलाई मिलान गर्नुपर्छ। अब बरु तिनवटा मर्ज गर्नु पर्यो, बरु तिनवटा चारवटा स्कुलहरू मिलाउँ र तिन चारवटा प्रधानाध्यापक बनाउँ, प्रिन्सिपल भन्छन् उनीहरूको भाषामा, प्रिन्सिपल तिन चारवटा बनाउँ, के बिग्रियो?
मर्ज गर्नु पर्यो।
एउटा प्रशासनिक प्रिन्सिपल होला, एउटा चाहिँ मूल्याङ्कन प्रिन्सिपल होला, एउटा चाहिँ व्यवस्थापन प्रिन्सिपल होला, जे जे भन्ने नाउँ राखे पनि त भयो। त्यो किसिमको तरिका एउटा गर्न सकिन्छ। दोस्रो तरिका के हुनसक्छ भनेर भनेदेखि तपाईँले भन्नुभयो जस्तो त्यो निजीका साथीहरूलाई चाहिँ शिक्षकहरूले चाहिँ जो काम गर्नुभएको छ, काम गरेको मान्छेहरूलाई चाहिँ अब कसरी उपयोग गर्ने भन्ने किसिमको कुरो हुनसक्छ। जस्तो अहिले 6000 शिक्षकहरू चाहिँ हामीले के अरे भर्ना गर्ने भनेर शिक्षा मन्त्रालयले नचाहिने बखेडा ल्याइदियो, त्यसको सट्टा निजीमा काम गरेको साथीहरूलाई चाहिँ जोड दिन सकिन्थ्यो नि त, त्यो अर्को सम्भावना थियो।
ओहो।
तेस्रो कुरोकानी के हो भने त्यो भाडामा भएका भवनहरू चाहिँ अब चाहिँदैन भनेर भनेर ठुलो स्कुल बनाउने किसिमको ठुलो निजी बन्न सक्ने सम्भावना थियो, वा चाहिँ तिर्न सक्ने किसिमको अब अथवा थोरै पैसा लिएर अब जस्तो भनौँ न केटाकेटीहरूलाई चाहिँ नि अनलाइनबाट जाने, रेडियोबाट जाने, टेलिभिजनबाट जाने, यी त सामग्री त बनाउनु पऱ्यो नि। अघि तपाईँले सामग्री जुन भन्नुभयो नि, सामग्री त बनाउनु पऱ्यो नि त।
ओहो।
सामग्री बनाउने शिक्षकको टोली बन्थ्यो, त्यो सामग्री त देशको लागि बन्थ्यो, निजीले बनाओस् कि सरकारीले बनाओस्, त्यो देशको लागि सामग्री बन्थ्यो। त्यो सामग्री रेडियोबाट जाने सामग्री पनि उनीहरूले, टेलिभिजनबाट पनि उनीहरूले, मोबाइलबाट पनि उनीहरूले, अथवा चाहिँ अनलाइनमा पनि उनीहरूले, अथवा चाहिँ नि त्यो पत्राचारमा पनि उनीहरूले, त्यसरी सामग्री बनाउने मान्छेहरूलाई पैसा दिन पाइन्थ्यो। त्यसो हुँदाखेरि चाहिँ त्यसको निम्ति भनेर निजीसँग पैसा के अरे निजीले चाहिँ विद्यार्थीसँग पैसा लिन्थ्यो। पैसै नलिकन त काम गर्दैन नि। प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले अथवा कुनै मान्छेले पैसा नलिकन काम गरेका छन् र भने त्यो शिक्षकलाई मात्रै त्यसो काम नगरिकन ऊ गर्यो भनेर भन्न त पाइँदैन नि। काम त गर्छन् नि, उनले गरेको काम हिजोभन्दा भिन्न हुन्छ। अब घर घर पुग्ने त्यो किसिमको उपाय हुने। निजीको निम्ति एउटा राम्रो पक्ष के रहेछ भन्दा निजीमा पढाउने केही हुने खानेका सन्तान भए हुनाले एक त अनलाइनबाट जान सक्ने सम्भावना रहेछ उनीहरूसँग। त्यो मैले हेरेको 30%देखि लिएर 70-80%सम्म, कुनै ठाउँमा त 100% रहेछ। यो ढङ्गको रहेछ निजीकोमा। एउटा त त्यो सम्भावनालाई उनले उपयोग गर्छन्। तर त्यसो गर्दाखेरि चाहिँ मैले केही अब विश्वविद्यालयको नाउँ नभनौँ, साथीहरूले क्लास लिएको हेरेँ, त्यो लामो क्लास होइन, छोटो क्लास लिने किसिमको, विद्यार्थीहरूसँग चाहिँ संवाद गर्ने, विद्यार्थीहरूलाई चाहिँ तिम्रा विचारहरू भन भन्ने यस्तो किसिमको ढङ्गको डिजाइनबाट गयो भने एउटा सम्भावना छ। टेलिभिजनबाटै त्यो टेलिफोनबाट क्लास लिन सक्ने सम्भावना छ मजासँग। टेलिफोनबाटै केटाकेटीहरूलाई चाहिँ ल तिमीलाई एउटा सानो अनुसन्धान दिएँ ल, अनुसन्धान भनेको के हो भनेर भन्नु धेरै पर्दैन, तिम्रो फलानु किताबमा कतिवटा पेज रहेछन् भनेर भने पनि अनुसन्धान हो त्यो सानो केटाकेटीको निम्ति, पेज त गन्छ।
ओहो।
अब त्यस्तो किसिमको ढङ्गको लाउन सकिन्छ।
अब नयाँ भनेपछि अब नयाँ ढङ्गका प्रविधिहरू जहाँ जे सम्भव छ त्यो प्रयोग गर्नु पर्यो, सम्भव नभएको ठाउँमा शिक्षक आफै विद्यार्थीको घर घरमा जान सक्ने वातावरण बनाउनु पर्यो। अनलाइन हुन्छ कि रेडियो हुन्छ कि टेलिभिजन हुन्छ कि अथवा सञ्चार प्रिन्ट माध्यमहरू हुन्छन् कि अथवा त्यहाँनिर जे सम्भव छ त्यही माध्यमबाट सम्भव गर्नु पर्यो, किनकि अनलाइनबाट मात्रै त सबै सम्भव छैन अहिले यति बेला अनलाइन सञ्चालनको सन्दर्भमा
छैन, मैले त्यसैले भने मैले हातको औँला देखाएर भन्ने गरेको छु, पाँचवटा औँला थरी थरीका छन्,
बराबरी छैनन्।
छैनन् भनेपछि पाँचवटै औँला यसरी मिल्छन् कि उनीहरूले पेटमा के अरे मुखमा गाँस पुर्याउँछन्। हामीले जान्नुपर्ने त्यही हो। यो जुन गरिबहरूसँग के पनि छैन भनेर भन्छ, यो सर्वहाराको गीत गाएर हुँदैन नि। त्यो गीत त गाउने हो भनेदेखि प्रधानमन्त्री राष्ट्रपतिलाई वा चाहिँ पार्टीका अध्यक्षहरूलाई यिनीहरूलाई चाहिँ मोबाइल सोबाइल बन्द गरिदेऊ न, सर्वहाराको प्रतिनिधित्व कसरी लिने हो यिनले भन्ने किसिमको कुरो भनौँ न। त्यो भन्ने बित्तिकै त उनीहरूसँग पनि ए होइन है, सर्वहारासँग पनि त यो चाहिन्छ नि, समयको माग हो नि। त्यसो भए हामीसँग अर्को सम्भावना भयो। अब हाम्रो शिक्षकहरूलाई तपाईँ चाहिँ ल्यापटप लिएर हिँड्ने बनाउनु त है, यो बन्नलाई के गर्न सकिन्छ भन्दा शिक्षकलाई पैसा नहोला, त्यसो भए किस्ताबन्दीमा किन्न देऊ न, नहोला पैसा ऋणमा प्रति महिना तिर्ने गरेर चाहिँ महिनै पछि तिर्ने गरेर ऋण दिउँ न। त्यसो भएपछि शिक्षकले पनि बिस्तारै प्रविधिमा चाहिँ मैत्री हुँदै जान्छ, कसैले तालिम दिनु पर्दैन। अहिले मैले देखाएको छु शिक्षक सङ्घ महासङ्घका साथीहरू यसरी लाग्नु भएको छ, कसैले तालिम दिएको छैन। एक त सरकारको तालिम होइन, हेर्नुहोस् त उहाँहरू तालिम प्राप्त भएका, अहिले जुम चलाउनेदेखि लिएर स्काइप चलाउनेदेखि लिएर मजासँग चलिरहेछ नि त शिक्षकहरू।
त्यो स्वतःस्फूर्त त्यो रूपमा चाहिँ ल्याउन सकिन्छ
त्यो शिक्षकको परिवारमा कोही न कोही एउटा नयाँ पुस्ताको उता छँदैछ, प्रतिनिधित्व त छँदैछ, प्रविधि त छँदैछ भन्दा त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो।
सहमत छु।
अर्को अन्त्यमा शैक्षिक क्षति न्यूनीकरणका लागि अब दूर र खुल्ला शिक्षाका माध्यमबाट बालबालिकाको सिकाइलाई सहजीकरण गर्न हामी लागेका छौँ भनेर मन्त्रालयले भनिराखेको छ। यो कतिको सम्भव हो? कुन खालको यो दूर शिक्षा अथवा खुल्ला शिक्षा हामीले कतिको अनुभव गरिराखेका छौँ, सम्भव छ कि छैन यो अन्त्यमा?
त्यो म त कसरी देख्छु भनेदेखि खुला विश्वविद्यालयको कुलपति नै शिक्षा मन्त्री हो। त्यसमा खुला मोडबाटै भर्ना लिइन्छ, खुला मोडबाटै पढाइ हुन्छ, खुला मोडबाटै जाँच हुन्छ। तिनटै कुराकानी हुने कुलपति भएको मान्छेले हुँदैन भन्न त हुँदै हुँदैन। त्यसैले गर्दाखेरि मजासँग सकिन्छ। तर प्रश्न के हो भनेदेखि खुला मोड भनेको अहिलेको निम्ति विकल्प मात्रै हो र होइन नि, त्यो भनेको त सहयोगी चिज पनि हो। जस्तो भोलि स्कुल खुलिसक्यो राम्रोसँग चाहिँ ल कोरोनालाई हामीले जित्यौँ, स्कुल राम्रोसँग चल्यो भनेर भन्दाखेरि पनि के देखिन पाइन्छ भनेर भन्दाखेरि स्कुल चल्दैको बेलामा पनि यो चाहिँ नि सहयोगी हुनसक्छ सामग्री। त्यो सामग्री सहयोगी हुनसक्छ भने चाहिँ रेडियोबाट उसले पढ्छ नि त। हिजो नगएको क्लास रेडियोबाट पढ्छ, अस्ति नगएको क्लास चाहिँ नि टेलिभिजनबाट पढ्छ, अर्को क्लास अनलाइनबाट पढ्छ। भन्दाखेरि त केटाकेटीलाई त गाह्रो भएन नि, झन् एक अर्कोको पूरक हुन्छ। यो प्रक्रियाबाट जान सक्ने हो भने हुनसक्छ। खालि त्यसमा के रहेछ त्यो जुन नीति हेरेँ मैले, विश्वविद्यालयको बारेमा बोलेको छैन र त्यसपछि नियमित ढङ्गबाट जाने जुन किसिमको तरिका हो, नियमितबाट जाने, यसबाट जाने र एक अर्को परिपूरक हुने किसिमको कुरोकानी चाहिँ त्यसमा आएन।
छैन छैन।
त्यति मात्रै समस्या हो, नत्र सकिन्छ, गर्नुपर्छ भन्ने देख्छु मैले त।
अब विश्वविद्यालय पनि भत्किएको छ। हामीले 1 देखि 12 कक्षासम्मको कुरा त गरिराखेका छौँ, तर त्योभन्दा माथि तहको पठन पाठन जुन रूपमा अहिले क्यालेन्डर भत्किएको छ त्यो चाहिँ सम्हालिला त अब?
विश्वविद्यालयका पदाधिकारीको चिन्तन हेर्दाखेरि मलाई चाहिँ पिर लाग्छ। जस्तो त्रिभुवन विश्वविद्यालयको भिसीले के भन्नुभयो भनेर भनेदेखि मध्यपश्चिम र सुदूरपश्चिमका क्याम्पसहरूलाई चाहिँ उसमा के भन्छ कृषि र वनका क्याम्पसहरूलाई तपाईँ कहाँ ल्याइदिने भनेपछि यो बडो राम्रो, हामी प्राविधिक उसमा गर्छौँ भनेर भन्नुभयो। मैले भने हरे बाबा, के भएको यो देशको बुद्धि, त्यो त मध्यपश्चिम विश्वविद्यालयलाई दिया भए हुन्थ्यो, सुदूरपश्चिमलाई पनि दिया भए हुन्थ्यो, एउटा तरिका थियो। अर्को तरिका कृषि र वनको आफ्नै विश्वविद्यालय थियो, त्यही विश्वविद्यालयमा लगेर टाँसिदिए भए पनि हुन्थ्यो। त्रिभुवन विश्वविद्यालयलाई फोरेर सातैवटा प्रदेशहरूमा चाहिँ नि त्रिभुवन विश्वविद्यालय पूर्व प्रदेश नम्बर 1 सुदूरपश्चिम, त्रिभुवन विश्वविद्यालय सुदूरपश्चिम भन्ने किसिमको ढङ्गले व्यवस्था गर्नुपर्नेमा घाँडो बोक्नलाई चाहिँ नि त्यो बडो राम्रो हो भनेर भन्ने चिन्तन बोक्ने किसिमको नेतृत्व भावनाले यो नेतृत्वले चाहिँ सक्दैन। त्यो नेतृत्वहरूलाई चाहिँ नि के हो भनेदेखि ए तपाईँ सक्नुहोस् न, तपाईँ तपाईँको विद्यार्थीहरूमा कसरी पुग्नुहुन्छ, ल पुग्नलाई चाहिँ तपाईँ चाहिँ रेडियोबाट हो कि टेलिभिजनबाट हो कि के पनि छैन भनेर भन्दै तपाईँसँग केबाट हो।
गाह्रो छ,
त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरूले के भन्नुभयो भनेदेखि हामीसँग त 20-25% केटाकेटीहरूले मात्रै चाहिँ मोबाइलको यो सुविधा रहेछ, त्यसैले हामी छैन भनेर मैले भने ए बाबा, त्रिभुवन विश्वविद्यालयमा पढ्न आउने मान्छे को गरिब छ?
पाउँछ।
5% भन्दा कम मात्रै हो गरिब भएको। त्यो गरिबको घरमा जाने डिजाइन सोध्नुहोस् न, बाँकी रहेको मान्छे मोबाइल नभएको कोही मान्छे छैन। अब यस्तो किसिमको चिन्तनले त बन्दैन, तर चिन्तन फेर्ने हो भने सम्भावना छ। किनभने काठमाडौँ विश्वविद्यालयकै मैले शिक्षाको
अवसर हो नि यो त, सम्भावना भन्दा पनि ठुलो अवसर हो।
ठिक भन्नु, काठमाडौँ विश्वविद्यालयकै त्यो शिक्षा स्कुलको तरिका हेरेँ, उहाँहरूले जम्मा 3 दिन बन्द गर्नुभयो स्कुल, बाँकी रहेको दिन त मजासँग चलाउनु भयो त, चलिरहेछ। त्यसैले प्रश्न के होइन भनेदेखि कसलाई विश्वास गर्ने भन्ने किसिमको प्रश्न चाहिँ ठुलो प्रश्न भयो। नेतृत्वको आशा गर्ने भनौँ न माने राजनीतिक दलका मान्छेहरूको आशा गर्ने किसिमको संस्कार भएको हुनाले त्यो संस्कारले चाहिँ नि अप्ठ्यारो भएको मात्रै हो। त्यहीँ शिक्षकहरूलाई तपाईँहरू सक्नुहुन्छ, विश्वविद्यालयका प्राध्यापकहरूलाई भन्नु पर्दैन ल तपाईँहरू के गर्न सक्नुहुन्छ, देशको ठुलो कुराकानी गर्न सक्ने प्राध्यापकहरूले त्यति काम गर्न सक्दैनन्, मजासँग सक्छन् नि। तर उनलाई खोइ चुनौती गरे, चुनौती नै नगरेपछि कसैले नभनेपछि सुतेर भएछ, त्यसै खान पाइन्छ जागिर, के को टाउको दुखाइ हो, त्यो दृष्टिकोण भएको मात्रै हो। त्यसैले नेतृत्वले तिनीहरूलाई परिचालन गर्ने हो भने सम्भव छ, नत्र भए छैन।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयका लागि धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गरेँ।
प्राध्यापक डाक्टर विद्यानाथ कोईराला शिक्षाविद हुनुहुन्छ। समग्रतामा कोरोना महामारीका कारण विगत 4-5 महिनादेखि विश्वव्यापी रूपमा शैक्षिक क्यालेन्डरहरू भत्किएका छन्। विदेशमा गएका बालबालिका अथवा विद्यार्थीहरूको अवस्था त्यही छ। यहाँ स्वदेशमा रहेका निजी तथा सामुदायिक विद्यालयमा पढ्ने अथवा विश्वविद्यालयमा पढिराखेका विद्यार्थीहरूको अवस्था त्यही छ। परीक्षाहरू रोकिएका छन्। नियमित कार्यतालिका अनुसार पठन पाठन चल्न सकिराखेको अवस्था छैन। बालबालिका घर घरमा बन्धक बनिराखेका छन्। सहरमा भएका केही प्रविधिको पहुँच भएका बालबालिकाले पढेका होलान्, शिक्षकहरूले पढाएका होलान्, अभिभावकहरूले पैसा तिरेका होलान्, तर ग्रामीण क्षेत्रमा रहेका बालबालिकाहरू जो प्रविधिको पहुँचमा छैनन्, जो नियमित आम्दानी गर्न सक्ने परिस्थितिमा छैनन्, जहाँका शिक्षकहरूलाई त्यो खालको सुविधा छैन, उनीहरूको पठन पाठन र शैक्षिक भविष्य अन्धकार बनेको छ 5-6 महिना यता। तर पनि सरकारले उनीहरूलाई सम्बोधन गर्ने ढङ्गबाट कुनै पनि शैक्षिक कार्यक्रमहरू ल्याउन सकिराखेको अवस्था छैन। हामीले सुरुदेखि भनिराखेका हौँ, यो लकडाउनको समयमा, कोरोना महामारीको समयमा सरकारले तल्लो तहसम्म यदि बालबालिकालाई पढाउने नै हो भनेदेखि देशैभरि रहेका 1000 भन्दा बढी रेडियो स्टेसनले अहिले अनुमति लिइराखेको अवस्था देखिन्छ। 400 450 रेडियो स्टेसनहरू देशैभरि चालु अवस्थामा रहेका छन्। ती रेडियो स्टेसनहरूलाई परिचालन गरेर बालबालिकाहरूलाई एउटा निश्चित समयमा पठन पाठनको व्यवस्था मात्रै मिलाइदिने हो भने पनि, किनकि यति बेला हरेक घरमा कम्तीमा रेडियोको पहुँच छ, टेलिभिजनको पहुँच लगभग सबै समुदायमा पुगिसकेको अवस्था छ, तर इन्टरनेटको पहुँच छैन, मोबाइलको नेटवर्क राम्रोसँग काम गर्दैन। जे कुरा बालबालिकासँग अथवा समुदायसँग उपलब्ध छैन त्यही कुरामा राज्यले ध्यान दिइराखेको छ, निजी क्षेत्रले ध्यान दिइराखेको छ, तर जे कुरामा बालबालिकाको अभिभावकको पहुँच छ त्यस क्षेत्रबाट पठन पाठनलाई सुचारू गर्न सकिराखेको अवस्था छैन। त्यसको परिणाम समग्र शैक्षिक क्यालेन्डर भत्किराखेको अवस्थामा अब कसरी सम्हालिन सकिन्छ यो नेपालको शिक्षा प्रणालीलाई भन्ने विषय नै हो। त्यही विषयमा जोडिएर संवाद गऱ्यौँ। हुन त यति बेला जनवादी शिक्षाको कुरा गर्ने, व्यवहारिक शिक्षाको कुरा गर्ने र प्राविधिक शिक्षाको कुरा गर्ने माओवादी, तत्कालीन माओवादी धारको नेतृत्व गरिराखेका शिक्षा मन्त्रीले समग्र विभागको नेतृत्व गरिरहँदाखेरि पनि यति बेला निजी विद्यालयहरूलाई सामुदायिक विद्यालय समेत सञ्चालन गर्ने जिम्मेवारी दिने भन्ने ढङ्गको निर्णय आइराखेको अवस्था छ, विवाद आइराखेको अवस्था छ। यो परिस्थितिमा कसरी उँभो लाग्छ, कसरी सम्हालिन्छ? यो मानसिकतामा के बालबालिकाको भविष्य अब सधैँभरि यसै गरी कोरोनालाई देखाएर भद्रगोल बनाइराख्ने हो त? यही प्रश्नमा हामी जोडिएका थियौँ। समय र संवादका लागि प्राध्यापक डाक्टर विद्यानाथ कोईरालालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।